दर्शकवृन्द, अहिले चर्चा छ त वर्षा राउत र खगेन्द्र लामिछाने अभिनीत फिल्म हर्षको चर्चा छ। एकता पौडेलको निर्देशनमा बनेको फिल्म हर्ष कुनै हल्ला होइन, कथा र प्रस्तुतिकरणका कारण पनि चर्चामा रहेको देखिन्छ। यो फिल्म मङ्सिरको 12 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्म हर्षको प्रचार प्रसार पनि तीव्र गतिमा भइरहेको छ। खगेन्द्र लामिछानेको नाम आउने बित्तिकै दर्शकको अपेक्षा बढ्छ। कथा सोचेर, पात्र बुझेर दर्शकमा पर्ने प्रभावको हिसाब किताब गरेर मात्र अघि बढ्ने कलाकार हुन् खगेन्द्र। त्यसैले धेरैलाई लाग्छ खगेन्द्र छन् भने फिल्ममा केही न केही विशेष त छ। त्यस्तै वर्षा राउतको तारिफ गर्नै पर्दैन, उनका पछिल्ला कामहरूले प्रष्ट पारेका छन्। वर्षा राउत कुनै पनि भूमिकामा पूर्ण रूपमा डुब्छिन्। फिल्मका लागि तयारी, देखिने सहजता र आफ्नो चरित्रमा दमदार रूपमा प्रस्तुत हुन्छन्। वर्षा राउत सब थोक छाडेर फिल्मकै लागि मरिमेट्ने कलाकारमा पर्छिन्। वर्षाले पछिल्ला फिल्महरूमा गरेको कामले पनि त्यो प्रमाणित गरिसकेको छ। यो फिल्म हर्षमा खगेन्द्र लामिछाने र वर्षा राउतको जोडीको केमिस्ट्री पनि मजाको देखिएको छ। अबको क्रममा यही मङ्सिर 12 गतेबाट प्रदर्शन हुने फिल्म हर्षका मुख्य कलाकार वर्षा राउत र खगेन्द्र लामिछानेसँग गरिएको मजाको कुराकानी हेर्नुहोस्।
मैले काम गरेको हिरोले चाहिँ चुनाव जित्दाखेरि खुसी लाग्यो। फोटो अब म त त्यस्तो धेरै आइडिया थिएन होइन, अनि संजोगले म त भोट हाल्न जानला भनिसकेपछि चाहिँ अनि कसलाई दिने त भन्दाखेरि त खगेन दाइलाई दिन्छु भनेर म पनि एज अ अडियन्स कहिले पनि देखाएको थिएन दाइले यस्तो गर्न सक्नुहुन्छ भनेर। तर जहाँसम्म मलाई लाग्छ सिनहरूमा चाहिँ उहाँले एकदमै राम्रो गर्नुभएको छ, गीतमा जस्तो भए पनि सिनमा चाहिँ एकदमै राम्रो रोमान्टिक र असल श्रीमान बन्नुभएको छ। सुटिङ चाहिँ सम्झ
सुटिङ त रमाइलै थियो। अब सुटिङमा हामी अब सबै अब एउटा फिल्ममा काम गर्न लागेपछि क्लोज हुन्छ नि त साथीहरू सर्कलमा सबै डिरेक्टर, एक्टरहरू, अरू आफ्नो एक्टर साथीहरू, टेक्निसियनहरू सबै एउटा पारिवारिक माहौल बन्छ।
म I think खगेन्द्र दाई धेरै रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ। दाई चाहिँ प्राय फोन गरिराख्नुहुन्छ फ्यामिलीलाई, छोरीलाई सम्झिने होइन, रोमी के गर्दैछौ भन्ने खालि होइन, भाउजूलाई फोन गरिराख्ने दाइले चाहिँ अलिक धेरै गर्नुहुन्छ, विपिन चाहिँ अलिक कम गर्नुहुन्छ। मेरो
मेरो टाइममा आउने कुरा भन न,
दाई एकदम पङ्क्चुअल पनि हुनुहुन्छ होइन। दाईको अर्को राम्रो बानी भनेको is very punctual, एकदमै 12 बजे भने 12 बजे नै पुग्नुपर्ने उहाँको चाहिँ 2 दिन
उसको मनमा पाप चाहिँ हुन्न एउटा कुरा। अब यसो गफसप गर्दा पुग्छ नि, उसले मनमा लागेको कुरा भड्याङ्ग भन्ने मान्छेको पाप हुँदैन। सबभन्दा तिम्रो गुड पोइन्ट त्यो हो।
सो भन्छु म चाहिँ होइन।
म हिरो हो त हिरोलाई हिरो गर्नु पर्दैन।
अनि होइन अनि दाइले के भन्नुहुन्छ भन्दाखेरि मान्छेसँग त राम्रो आएको छ नि त नराम्रो पनि त आउँछ नि दाइ।
त्यो भए होइन, यस्तो हो, हुन त सुनमा सुगन्ध हुँदै हुँदैन, तिमी सुन हौ होइन, मानौ है फेरि, तर सुगन्ध अझै झगडा गरिरहेको हुन्छ, भोलि ठ्याक्कै मिलिरहेको हुन्छ, हामी त भेट पनि भइरहेको हुन्छ नि त संजोग हामीहरू सबैजना रमाइलो छ।
हो नि।
तर यिनीहरू एकदम मिल्छन्, बाहिर जे देखिए पनि मिडियामा कहिलेकाहीँ त के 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 आइरहेको हुन्छ होइन, तर पनि उनीहरू एकदमै उनीहरूको बोन्डिङ चाहिँ राम्रो छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
खगेन्द्र दाइले त भर्खर चुनाव पनि जितिसक्नु भएको छ, यहाँलाई बधाई छ दाइ,
बधाई छ दाइ।
धन्यवाद धन्यवाद।
महासचिव हुनुभएको छ। अब यो फिल्म चलाउन सजिलो हुँदो रहेछ कि चुनाव जित्न सजिलो हुँदो रहेछ दाइ?
फिल्म चलाउनु धेरै सजिलो नि, चुनाव जित्न गाह्रो रहेछ, अलि तिगडमबाजी धेरै हुँदो रहेछ।
के तिगडम लाउनु भयो तपाईँले?
मैले किन लाउनु, अरूले लाउँछन् नि।
त्यो मतगणनाको लास्ट टाइममा म पनि पुगेको थिएँ कि दाइ, पुरै हुन्छ नि ल रिजल्ट आउन आँटेको त्यो हुन्छ नि, त्यो वाला पुरै यताउता घुमिराख्नु एक्साइटमेन्ट एकदम।
एक्साइटमेन्ट होइन।
एक्साइटमेन्ट थियो, अब जिते पनि हारे पनि आखिर त्यहाँ गएर काम गर्ने जसले पनि एउटै हो होइन, प्रड्युसरको हकहितको लागि यताउति आफ्नो संस्थागत हिसाबले कुरा उठाउने हो। तर अब मैले सोचेको थिएँ म त हारे पनि एकदम माला लगाएर जित्नेलाई स्वागत गर्नुपर्छ भन्ने थियो, तर मैले जितेँ।
बधाई छ दाइ।
धन्यवाद।
कस्तो लाग्दो रहेछ आफ्नो हिरोले चुनाव जित्दाखेरि वर्षाजीलाई?
ओ मैले काम गरेको हिरोले चाहिँ चुनाव जित्दाखेरि खुसी लाग्यो। फोटो अब म त त्यस्तो धेरै आइडिया थिएन होइन, अनि संजोगले म त भोट हाल्न जानला भनिसकेपछि चाहिँ अनि कसलाई दिने त भन्दाखेरि त खगेन दाइलाई दिन्छु भनेर भन्यो। खगेन दाइलाई किन दिने खगेन दाइलाई? अनि खगेन दाइ पनि उठ्नु भएको छ थाहा छ नि तँलाई, म भन्छु त उता ए। अनि त्यतिखेर बल्ल थाहा पाएँ, अनि दाइ जित्नु भएको खबर थाहा पाएँ, देखेँ सोसियल मिडियामा, अनि बधाई दिएँ, खुसी लाग्यो।
अब फिल्म हर्ष भन्ने आउँदैछ, कस्तो मिलेको हर्ष वर्षा, यो के हो यस्तो?
अन्त कोइन्सिडेन्ट होइन, भाग्यवश जुर्यो
यो हर्ष अब राष्ट्रिय भान्जी भनौँ न, शिव रेग्मीको भान्जीले बनाउनु भएको।
ए उहाँलाई राष्ट्रिय भान्जी बनाइसक्यो,
कतिले सबै न्युजहरूमा भान्जी के अरे शिव रेग्मीको भान्जी मात्रै आइरहेको हुन्छ।
भनेर राष्ट्रिय भान्जी क्या।
राष्ट्रिय राष्ट्रिय दाई, राष्ट्रिय भाउजू, राष्ट्रिय भान्जी पनि पाइयो नि त हामीले। अब एकताजीलाई बधाई छ ल।
अनि अब के अरे शिव रेग्मीको फिल्महरू चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँहरू?
म त एकदम पारिवारिक चलचित्र बनाउने डिरेक्टर, पारिवारिक राम्रो र सबैको मनमा बस्न सफल र सबैले रिलेट गर्न सक्ने चलचित्र बनाउने डिरेक्टरको रूपमा लिन्छु म।
पक्कै पनि शिवदाईहरूका फिल्म हेर्दै, उहाँहरूले बनाएको फिल्म हेर्दै हुर्केको हामी। बडो मन छुने सिनेमा हुन्थे तत्कालीन समयमा। धेरै हिट फिल्म दिनुभयो उहाँले होइन। अब त्यसकारण अब हामी प्रत्यक्ष रूपमा चिनजान भेटघाट त मेरो भएन उहाँसँग, किनभने म पछि आएँ सिनेमामा होइन। त्यति बेला शिवदाई बिरामी भएर उहाँको यस्तो भयो भन्ने पनि मैले त्यो न्युजहरू पनि याद छ मलाई, मैले पढेको होइन। अनि एउटा राम्रो मान्छे गुमायो छिट्टै। उहाँ अहिले पनि एक्टिभ हुनुहुन्थ्यो होला, तर अब यो कुनै शरीरमा भनौँ न रोग लाग्यो भने त्यसले अप्ठ्यारो बनाउँछ मान्छेलाई, मान्छेको आफ्नो भाग्य लेखा हुन्छ। तर उहाँले जति दिन बाँच्नुभयो यो सिनेमा इन्डस्ट्रीको लागि एकदम राम्रो मुभीहरू दिएर जानुभएको छ। त्यो कारणले पनि उहाँलाई चाहिँ धेरै पुस्ताले सम्झिरहेको छ।
अब ट्रेलर हेर्दाखेरि यो बाबु छोरा बिचको एकदम सम्बन्धको खाडल हुन्छ भन्ने कुरा पनि देखाएको छ नि। खगेन्द्र दाईको चाहिँ बुवा फ्यामिलीसँग त्यो त्यस्तो सम्बन्ध कस्तो छ रियल लाइफमा चाहिँ?
ए मेरो बुवा त कहिले 78 78 वर्ष हुनुभयो होइन। एकदम हामी साथी जस्तै हो अहिले पनि। एकदम बुवासँग मेरो चाहिँ एकदम अट्याचमेन्ट राम्रो छ। जाँदाखेरि चाहिँ म सानोमा पनि बुवाको पछाडि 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 हिँड्थेँ, अहिले पनि त्यो बानी हुँदो रहेछ मान्छे। म घर गएँ भने बुवा चाहिँ घरबाट नहिँडिदिए म चाहिँ बाहिर निस्किने खासै मन लाग्दैन घरमै, अनि बुवाको पछाडि पछाडि हिँड्ने हो त्यहाँ घरमा पनि। त्यो चाहिँ मलाई रमाइलो लाग्छ। बुवासँग मेरो खुल्ला रूपमा सबै कुराहरू हुन्छ कि राम्रोसँग, एकदम साथी जस्तो छौँ भनौँ न, एकदमै ठुलो एज ग्याप भए पनि।
वर्षाजीको चाहिँ बुवासँग सम्बन्ध कस्तो छ?
मेरो चाहिँ पहिला त त्यस्तो खासै राम्रो थिएन, किन भन्दाखेरि कुरा नै हुँदैन थियो। बुवा घर आउनु भएको छ भन्ने बित्तिकै म दौडिँदै गएर कोठाभित्र लुकिहाल्ने, बोल्नै डर लाग्ने। अहिले चाहिँ राम्रो छ। अहिले चाहिँ घरको सल्लाहहरू पनि गर्नुहुन्छ, मसँग कुराकानी गर्नुहुन्छ, फोन गर्नुहुन्छ, के छ खबर, सबै ठिक छ भनेर, केही चाहिएको ओरेको केही छ भनेर यताउति सोध्ने ओर्ने चाहिँ गर्नुहुन्छ।
खासमा लेडिज केटी मान्छेहरू चाहिँ बुवासँग कि मम्मीसँग नजिक हुन्छन्?
बुवासँग नजिक हुन्छ भन्छ नि।
तर तपाईँ त मम्मीसँग प्रायः नजिक हुनुहुन्छ सायद।
मेरो नजिक चाहिँ म नजिक चाहिँ मम्मीसँग एकदमै नजिक हो, तर म मम्मीलाई भन्दा बुवालाई चाहिँ अलिक धेरै माया गर्छु होला सायद, जोड्नु पऱ्यो भने चाहिँ।
अब फिल्ममा त आमा बन्नुभएको छ, रियल लाइफमा चाहिँ कहिले त?
जुरेपछि जे पनि जुरेपछि नै हुने हो,
के दाइ सुझाव सल्लाह केही छ कि यस विषयमा?
केही छैन मेरो सुझाव सल्लाह यसमा त, आफ्नो व्यक्तिगत कुरा हो, एउटा व्यक्तिगत हिसाबले सल्टाउनुपर्छ यसलाई।
यो जोडी त खासमा मेयर, पहिलो त मेयर हो नि त। अब त्यो फिल्म चाहिँ के भइरहेछ, आउँछ आउँदैन के छ दाइ?
किन नआउने, फिल्म बनेपछि आउँछ, तर फिल्म आउनको लागि त्यसको लागि सही समय आउनुपर्छ, सही समयमा त्यो फिल्म आउँछ।
त्यो नि जुर्नुपर्छ होइन।
जोड्नुपर्छ। यो पटक खगेन्द्र दाइ एकदमै रोमान्टिक देखिनु भएको छ नि त, कस्तो लाग्यो वर्षाजीलाई?
मलाई एकदमै नयाँ लाग्यो दाइको त्यस्तो क्यारेक्टर, त्यो रूप कहिले देखेको थिएन, दर्शकहरूले देख्नु भएको थिएन। म पनि एज अ अडियन्स कहिले पनि देखाएको थिएन दाइले यस्तो गर्न सक्नुहुन्छ भनेर। तर जहाँसम्म मलाई लाग्छ सिनहरूमा चाहिँ उहाँले एकदमै राम्रो गर्नुभएको छ, गीतमा जस्तो भए पनि सिनमा चाहिँ एकदमै राम्रो रोमान्टिक र असल श्रीमान बन्नुभएको छ।
तर कस्तो राम्रो देखियो, टक्क चस्मा लाएर टक्क हात देखाएर होइन, कस्तो भएको थियो दाइ सुटिङको माहौल?
सुटिङ चाहिँ
सुटिङ त रमाइलै थियो। अब सुटिङमा हामी अब सबै अब एउटा फिल्ममा काम गर्न लागेपछि क्लोज हुन्छ नि त साथीहरू सर्कलमा, सबै डिरेक्टर, एक्टरहरू, अरू आफ्नो एक्टर साथीहरू, टेक्निसियनहरू सबै एउटा पारिवारिक माहौल बन्छ। फेरि अब व्यक्तिगत हिसाबले चाहिँ मैले चाहिँ आफूले जति पनि अहिलेसम्म फिल्ममा काम गरेको छु त्यस्तो ठुस्सा ठास्सा केही पनि भएको छैन अहिलेसम्म। एकदमै रमाइलो माहौल बनाएर काम गर्ने वातावरण सिर्जना गर्ने कोसिस हुन्छ मेरो। यसमा पनि त्यही थियो, सबै मिलेरै गरियो, कति रमाइलो भयो।
खासमा अलिक डान्स भएको फिल्म नभइदिएदेखि हुन्थ्यो भन्नुहुन्छ अरे नि त तपाईँ।
हो नभइदियो भने त अब हुँदैन त्यस्तो।
किन दाइ?
मलाई मन पर्दैन, अब नाच्नै आउँदैन त कसरी नाच्नु के अनि।
होइन त्यही त हो नि, अब त्यही हो नि, एक्टिङ नआउनेले एक्टिङ गर्यो भने सुहाउँदैन नि, त्यही हो, एक्सेप्ट चाहिँ गर्नुपर्छ।
Very good point.
अब वर्षाजीको त के अरे विपिन दाईसँग पनि एकदम जमेको जोडी हो नि त।
अनि विपिन दाई र खगेन्द्र दाई को बढी रोमान्टिक रहेछ?
ल
लाइक रियल लाइफमा,
उसमा के अरे रियलमा भए पनि
रियल लाइफमा आफ्नो वाइफसँग चाहिँ म I think खगेन्द्र दाई धेरै रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ। दाई चाहिँ प्राय फोन गरिराख्नुहुन्छ फ्यामिलीलाई, छोरीलाई सम्झिने होइन, रोमी के गर्दैछौ भन्ने खालि होइन, भाउजूलाई फोन गरिराख्ने दाइले चाहिँ अलिक धेरै गर्नुहुन्छ। विपिन चाहिँ अलिक कम गर्नुहुन्छ फ्यामिलीमा, त्यस्तो फोन मैले चाहिँ अलिक कम देखेको छु विपिनमा चाहिँ, उहाँले चाहिँ गरिराख्नुहुन्छ टाइम टाइममा।
खगेन्द्र दाईको एकदम मनपर्ने कुराहरू तिनवटा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
तिनवटा एउटा पनि छैन होला।
होइन, दाई एकदमै सबैलाई माया गर्नुहुन्छ। माया गर्नु यदि दाइलाई कोही मान्छे मन परेको छ भने एकदमै धेरै माया गर्नुहुन्छ दाइले चाहिँ, आफ्नै भाइ आफ्नै बहिनी जस्तो गरी माया गरिराख्नुहुन्छ, एउटा त्यो छ। अनि अर्को भनेको के छ त अब अर्को, त्यो मायामै परिदिन्छ नि त सबै चिज, सबै कुरा मायामै पऱ्यो। अब खुवाउन लाग्नुहुन्छ त्यो पनि मायामै पऱ्यो होइन, गाली गरेर कसैको नराम्रो बानी छ भने गाली गरेर भए पनि छोड्न लगाउनुहुन्छ, त्यो पनि मायामै पऱ्यो, हो कि होइन? अनि अब मायामै पर्थ्यो कि सबै तिनटै मायामै पर्थ्यो कि। अब
दाईको चाहिँ तिनटै मायामै पर्छ कि यता वर्षाजीको?
मेरो बानी दाइ एकदम पङ्क्चुअल पनि हुनुहुन्छ होइन।
मेरो टाइममा आउने कुरा भन न।
दाइको अर्को राम्रो बानी भनेको is very punctual, एकदमै 12 बजे भने 12 बजे नै पुग्नुपर्ने उहाँको चाहिँ। अनि त्यसपछि सुटिङमा चाहिँ यदि दाइले सुटिङमा जानुभएको छ र दाइलाई केही अलिकति प्रड्युसरले दिएको भन्दा अलिकति फरक चिज केही चाहिएको छ भने दाइले आफै म्यानेज गर्नुहुन्छ। त्यो गाडी लानु भएको छ भने पेट्रोल पनि आफै हाल्नुहुन्छ, प्रड्युसरलाई दिनुहुन्न। अनि मैले भने दाइ किन प्रड्युसरले पैसा तिर्छु भनिरहेको छ त, तपाईँलाई किन हिरो बन्नु पऱ्यो भन्छु म चाहिँ होइन।
म हिरो हो त, हिरोलाई हिरो गर्नु पर्दैन।
अनि होइन होइन, अनि दाइले के भन्नुहुन्छ भन्दाखेरि प्रड्युसरको पीडा मैले बुझेको छु,
त्यही भएर अहिले महासचिवमा पीडा
त्यही प्रड्युसरको पीडा मैले बुझेको छु, त्यही भएर म प्रड्युसरलाई ए दाइ एकदमै राम्रो हामीले महासचिव पाएको छौँ, हामीले एकदमै राम्रो महासचिव पाएको छौँ होइन, एकदमै खुसी छौँ हामी।
पहिल्यैदेखि गुण थियो।
धन्यवाद धन्यवाद, म कोसिस गर्छु आफ्नो ठाउँबाट।
वर्षाजीको चाहिँ तपाईँलाई मन परेको?
मेरो राम्रो बानी
अब तिम्रो राम्रो बानी, उसको चाहिँ उसको मनमा पाप चाहिँ हुन्न एउटा कुरा।
अब 2 दिन।
अब यसो गफसप गर्दा पुग्छ नि, उसले मनमा लागेको कुरा भड्याङ्ग भन्ने मान्छेको पाप हुँदैन। सबभन्दा तिम्रो गुड पोइन्ट त्यो हो। अनि जे होस् तिमीले पनि अब यस्तो तिमी लोभी छैनौ होइन, जस्तै खानेकुरा पैसा खर्च गर्ने कुरामा कति मान्छेहरू अलिकति रिजर्भेसन राख्ने टाइपको हुन्छ, त्यो पनि छैनौ तिमी। म तिर्छु भनेर अगाडि सर्छौ, त्यो which is very good. किन हाम्रो कल्चर हो कि जस्तै बाहिरतिर मान्छेले खायो सँगै बसेर डिनर खायो भने पनि आफ्नो पैसा तिर्ने हुन्छ, तर हाम्रो कल्चर त्यो होइन नि त। हामी त म तिर्छु, मसँग छ आज, तिमीसँग छैन ओके म तिर्छु, मसँग छैन तिमी तिर, यस्तो खालको कल्चर भएको हुनाले त्यो त्यसमा चाहिँ तिमी त्यो पनि राम्रो छौ। अनि अब जे होस् त्यो सुटिङको माहौललाई त्यो डिप्रेसिङ भयो हुन लाग्यो अथवा भयो भने पनि तिमीले त्यहीबाट निकाल्न खोज्छौ मान्छेलाई अलि चियरअप गराएर होइन, त्यो बानी चाहिँ राम्रै छ तिम्रो।
Thank you दाइ।
वर्षा
नराम्रो बानी पनि सोध्नु नि,
ए तेरिका दाइ
एउटा भनिदिनु नि त नराम्रो, मैले
होइन के हो अनि अर्कैतिर क्वेसन जान्छ त। नराम्रो बानी
ल नराम्रो बानी पनि भनिदिनु नि त एक एकवटा,
झड्याङ्ग रिसाउँछ नि होइन,
जस्तै अघि भन्नु मिल्दैन।
होइन। अनि अब एकदम सानसानो कुरामा खुसी हुन्छ भन्दाखेरि चाहिँ राम्रो रे, अनि सानसानो कुरामा रिसाउँछन् भन्दा चाहिँ नराम्रो भयो त।
झड्याङ्ग रिसाउँछ। होइन होइन त्यो भए होइन, यस्तो हो, हुन त सुनमा सुगन्ध हुँदै हुँदैन, तिमी सुन हौ होइन, मानौ मानौ है फेरि, तर सुगन्ध हुँदैन होइन।
अब मान्छेसँग त राम्रो आएको छ नि त, नराम्रो पनि त आउँछ नि दाइ। अँ हो नि। अँ अँ अँ
त्यसकारण चाहिँ अब तिमीमा गुण पनि छन् अवगुण पनि छन्, ममा पनि गुण होलान् अवगुण पनि होलान्, पक्कै छन् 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 छन्, अवगुण प्रशस्तै छन् म होइन।
पनि छन्। छ र दाइ तपाईँमा? ए हस्।
त्यसकारण यो मानवमा हुने चिज हो, त्यो ठिक छ। त्यो
सन्जोगजी र वर्षाजीको यो जोडी चाहिँ कस्तो लाग्छ दाइलाई?
यिनीहरूको बडो रमाइलो लाग्छ मलाई, अझै झगडा गरिरहेको हुन्छ, भोलि ठ्याक्कै मिलिरहेको हुन्छ, हामी त भेट पनि भइरहेको हुन्छ नि त संजोग हामीहरू सबैजना रमाइलो छ। तर यिनीहरू एकदम मिल्छन्, बाहिर जे देखिए भने मिडियामा कहिलेकाहीँ त के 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 आइरहेको हुन्छ होइन, तर पनि उनीहरू एकदमै उनीहरूको बोन्डिङ चाहिँ राम्रो छ एकदम।
जस्तै मिडियामा अस्ति पनि के के कुराहरू आइरहेको थियो, त्यसपछि सन्जोगजीसँग चाहिँ के हाँस्नु भयो कि ती कुराहरू देखेर के भयो?
हामी त हाँस्यौँ एकछिन, रमाइलो गऱ्यौँ, हेर्न के के लेख्छन् है मान्छेहरूले भन्यौँ, उडायौँ, अनि त्यही हो, हुन्छ त्यस्तो हाम्रो बिच।
त अरूलाई उडाउनु पायो नि त होइन।
अनि त्यो कुराहरू आइसकेपछि हुन्छ नि, तपाईँले कति ठाउँमा एन्सर त दिइसक्नुभयो, यस्तो यस्तो निलडाम के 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 भनेर आइरहेको थियो नि त, कतिपय दर्शकलाई त थाहा छैन नि त, तपाईँको एन्सर सुनिसक्नु भएको छैन होला, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही हो, पुरानो दाग हो होइन, पुरानो घाउलाई नकोट्याएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा अब मङ्सिर 12 गते लाग्दैछ यो फिल्म, के स्पेसल छ यो फिल्म तपाईँको लागि? दर्शकले के यसमा नयाँ हेर्न पाउनुहुन्छ, के भन्नुहुन्छ?
दर्शकले चाहिँ अब अहिले नेपाली चलचित्रलाई एकदम धेरै माया गरिराख्नु भएको छ र यसलाई पनि माया गर्नुहुन्छ भन्ने आश गरेको छु र एकदमै हर्षित भएर दर्शकहरू चाहिँ यो चलचित्र हेरेर निस्किनुहुन्छ जस्तो लाग्छ।
वर्षाको फिल्म हर्ष भएर एकदम होइन?
हजुर, एकदमै।